यो त्यतिकै यसको अस्तित्व फेरि अहिले यो 15-20 दिन हामीले भन्यौँ, त्यहाँपछि फेरि हराएर जान्छ, बिर्सेर जान्छौँ। र अहिले मठ मन्दिरहरू तालचो लागिरहेको छ। अलि हृदयबाट विश्वासले नै मानवले बनाएको थियो। अहिले जो आस्था राख्नेहरू शरीर छाडेर गए, अहिले मठ मन्दिरहरू धेरै तालचो लागिरहेको छ। त यो पनि एउटा तालचो लगाएर एउटा चाहिँ परिकम्पन पनि आयो, तालचो लागेर बस्ने अवस्थाको भइसकेको थियो। फेरि हामीले यो तीर्थ यहाँदेखि मात्रै नभएर हिजो मैले भनेको थिएँ, यो सधैँ यो पाइँदैन। मान्छेहरूले पितृ कस्तो हाम्रो 88,000 जुनी पछि मानव जुनी आएको छन्। त मानव जुनीमा मानवले यही मानव जुनी पनि थाहा छैन, कसैले भनिदिएर तेरो पिता हो माता हो भनेर थाहा पायौँ भने हामीले आस्था गरेको छौँ। र यस्तै आस्थालाई रहोस् भनेर हाम्रो यो श्रद्धा श्राद्ध, किन भन्दा मृत्युपछि पनि आत्मा अजर अमर अविनाशी छ। त्यो आस्था मानवलाई केही पनि गर्नु पर्दैन भन्ने जुन चाहिँ परमात्माका केही भक्तहरू, परमात्माकै भक्त हो सबैजना, तर पनि केही गर्नु पर्दैन, तिथि श्राद्ध कुल न पित्र आफ्नै मुखभित्र केही पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन भन्ने किसिमका अहिले यस्ता खालका कति उम्रिरहेको छ। यहाँ यो बनिसकेपछि नि 600वटा चाहिँ चर्च बन्दाखेरि पनि यो पूर्ण भएन। यो 12 वर्ष कटेपछि यसको अनिष्ट हुन्छ। 6 महिनामा यो बनाइसक्यो भने तिमीहरूको कुलपित्रको दर्शन पनि हुन्छ भन्ने मेरो सङ्कल्प थियो। र अहिले पनि यो किसिमको आइरहेको छ कि मेरो दृष्टिले देखेका जुन छ भित्रबाट देखेको त्यो कहिले पनि झुटो भएको छैन। त्यसैले मैले हिजोको दिनमा भनेको थिएँ, मेरो आफ्नो शक्तिको मलाई पूर्ण विश्वास छ। र ती आत्माहरूको स्थान यहाँ जुन जति मानवले पितृ बोल्छन्, देवता बोल्छन्, पितृ बोल्छन् भनेर मान्छेहरू हिँडिरहेको छन्। सच्चा कर्म गर्नु, सत्कर्म सधैँ गर्नु, सत्य सधैँ बोल्नु, देवताले पितृले बोलेको यही हामीभित्र नै हामीले अनुभव गर्नु, यो थियो मानवको कर्म। तर मानवले कथामा पनि यही लेखेको छ, हामीले पनि त्यही गर्ने हो। अब अन्य अत्याचार जे जति हामीले सुनिहाल्यौँ त भगवान्ले 100 पुगेपछि अहिले त करोडौँचोटि पुग्दा पनि मानवले सजाय त मिल्छ, तर सजाय पछाडि रजाई पहिला हुन्छ। रजाई गरिरहेको छ, मनमानी गरिरहेको छ। जस्तो किसिमको आफूलाई धर्म इच्छा जाग्यो, जस्तो जस्तो भाव जाग्यो त्यस्तै किसिमको धर्म गरेको छ। अनुशासन छैन, साधना छैन। परमात्मा पितासँग मिल्ने कसरी, परमात्मासँग मिल्ने कसरी, त्यो कक्षा 1, कक्षा 2, कक्षा 3, कक्षा 4 भनेर चाहिँ त्यो सिकाउने साधकहरू छैन। जस्तो जस्तो किसिमको भक्ति जे जे सिकाएको छ, यही कर्मकाण्ड नियममा हामीहरू अल्झिरहेको छ। त्योभन्दा माथि के छ? साधना छ। साधनाको माध्यमबाट मानवको यो दुईटा आँखा भयो, तिनवटा आँखा सबैको छ। भगवानको जस्तो तिनवटा आँखा, तीन आँखा भन्छौँ भगवानको, त्यो सबैको आँखा छ। त्यो आँखा खोल्नुको लागि पूर्ण रूपमा साधना चाहिन्छ। यो साधना स्थल हो र यो पितृतीर्थ हो। यो साधना स्थल कहाँदेखि कहाँसम्म सबै ठाउँमा देवता भए पनि मान्न सकिँदैन। सबै ठाउँमा तीर्थ भनेर मान्यौँ भनेदेखि तीर्थ सबै ठाउँ हो, सबै पृथ्वी नै एउटा तीर्थ हो। आमाको गर्भमा हामी बसेको छौँ। त्यसैले यो तीर्थ यहाँ जुन चाहिँ हिजो मैले भनेको थिएँ, यो निक्लेको बाणी हामीले अब 3 दिन बाँकी छ। राष्ट्रसँग धन छ, सम्पत्तिहरू फ्रिज भएर गइरहेको छ। जुन यज्ञहरू होम आदि गर्ने दाउराहरू कुहिएर बसेको छ, जडीबुटी वनस्पतिहरूको विनाश भयो।